वस्तु लिनु आएको ल्याम्मै यहाँ सुत्दियो त हौ वस्तु त। अब उठ्दैला या नउठ्दैला। So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि त्यसो त म आज बारीतिर छु। अनि बारीतिर किन भन्दाखेरि घाँसपात त्यही हो, टमाटरलाई स्याहार सुसार। तर म चाहिँ कस्तो दुई चार दिन टमाटरतिर नछिरौँ भन्दा पनि अब यो रोपिसकेको कुरा भरे कता भाँच्चेला कता रोग लाग्ला होइन, त्यसलाई यसो हेर्दै आएको। हुन चाहिँ मेरो हिजोको काम गराइले टाउको लास्टै दुखेर यसलाई म जिन्दगीभर नआउने सल्लाह थियो मेरो चाहिँ। तर यसो कतै भाँच्यो कि कतै केही भयो कि रोग लाग्दैछ कि भनेर यसो स्यास्सै हेर्नु चाहिँ आएको छु। अनि अहिले त्यसो त यो हेर्नु मात्रै होइन, त्यसो त म घाँस पनि काट्न आएको छु। घाँस अब आज अलिक ढिलो ढिलै भयो, अब काटेर दिन्छ छिटै। अनि यहाँ हेर्नु त, आमामा सिबी त मजाले आइगयो नि। ठ्याक्कै यो कति हो, 7 दिन भयो होला ठ्याक्कै रोपेको, यो यत्रो यत्रो भइसक्यो, 7-8 दिन भनौँ न त्यस्तै। भित्र पस्नु सकिन्छ त हामी, यसो छिरी हेरौँ न। यतिको त ठिकै रहेछ हौ। मैले नि अस्ति तल काम गर्नु जाँदा यतिकै बाक्लोमा रोपेको थिएँ, बाक्लो भयो होला। यो त यति त मैले त यो त ठिकै हो यतिको, यो यस्तै रहेछ हामीले रोपेकै। मैले नि यत्तिकै उमा रोपेको थिएँ, जे होस् गल्ती चाहिँ गरिनँ रहेछु भनौँ न। कति थरी छ हौ यहाँ, धेरै थरी छ भन्थ्यो त हौ, छैन यही मात्रै रहेछ यसमा त। सो अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ। अनि माथि पनि अलिकति काम छ, त्यसलाई सकाउँदै सकाउँदै आज के कति हुन्छ हेरौँ। आज त्यसो त मेरो काम चाहिँ त्यति साह्रो देखिनँ, र माथि मेरो लुगा धुनु छ। अनि यो वस्तु घाँस भरेको लागि मजाले काट्छु। अनि त्यसो आज दिनको कुरा गर्ने हो भने चाहिँ आज त्यस्तो पानी पर्ने खासै त्यस्तो पनि छैन, चर्को घाम पनि लागेको छैन, त्यसो त ठिकै छ मौसमको कुरा गर्ने हो भने। कस्तो दामी गरी यो चाहिँ पानी पर्दा पनि ल हतपत आइपुग्दैन होला हौ पानी यहाँ चाहिँ, यस्तै त्यस्तै पानीहरू चाहिँ आइपुग्दैन। फेरि यता सबै घाम लाग्दा पनि शीतल यहीँ मात्रै हुन्छ त्यो दुइटा रुखमा। हावा पनि यहाँ पारिबाट छ्याम्मै आइहाल्छ होइन। अनि यहीँ राम्रो छ, यहीँ शीतल छ, अरूतिर घाम लागिरहेको हुन्छ प्रायः जसो। यो त ठुलै छाता भइगयो नि हौ नि। सो अब ढिला नगरी घाँस काटौँ, घाँस काट्नु छ मेरो चाहिँ यहीँ हो। जाँदा चाहिँ अब हामी कुन बाटो जानु पर्यो?
घुम्ती होला नि।
घुम्ती होला ल। अस्ति हामी गएकैतिर भनौँ न बाटो त तलैसम्म चाहिँ होइन होला होइन, यतै माथि।
अलि माथि नै हो।
यो त हाम्रोतिर मात्रै भनेको त यता पनि पो रहेछ त।
यो त सबैमा हो नि।
यो त सबैतिर रहेछ एकैचोटि सबैलाई होइन। पानी चाहिँ त्यत्रो आउने हो कि होइन गाँठो के यसको फाल्टै छ कि आउने ठाउँ?
पानी तिनवटा खोला हो नि हौ।
हो ए त्यसो चाहिँ हो।
तिनवटा खोला हो नि। अरू खोला।
त्यो हाम्रोतिर आउने नाला हाम्रोतिरबाटै जान्छ होला होइन, छुट्टिँदै छुट्टिँदै।
हो त्यो
अब यहाँबाट आउने मुहान फेरि फाल्टो छ कि?
अब कहाँ कहाँबाट अब माथि त्यो देउराली माथिको ठुलो ट्याङ्का हो। त्यस्तो ट्याङ्का त कतिवटा छ नि माथि त।
ए अँ, त्यो फेरि उतैबाट आएको होइन?
खोलै फर्काएर ल्याएपछि त अनि त्यसले थाम्ने ट्याङ्का हुनु पऱ्यो, त्यहाँदेखि अलिक त्योभन्दा अलिक आस्तेको ट्याङ्का हुनु पऱ्यो।
कन्ट्रोल हुँदै हुँदै आउनु पऱ्यो,
कन्ट्रोल हुँदै हुँदै हुँदै
भरिँदै होइन। त्यो अनि मेन ठुलो चाहिँ यता पर हिल्याङ गेटतिर गएको छ नि, हो त्यो चाहिँ फेरि कता गएको भन्ने, त्यो त डाइरेक्ट लगेको छ।
त्यो त तम्बरदेखि माथिसम्म होला।
आमामा, त्यता पुग्ने भयो त्यो त।
अब यो झर्ने पनि त काबिल हो त जम्मै हो नि।
ए अँ, यो पनि।
ए, सबैतिर पुर्याउने खालको सोच रहेछ भनौँ न।
सबै।
त्यतिले चाहिँ पुग्छ भन्ने अन्दाज भयो होइन, सायद त्यही होला। हाम्रोतिर पो बाक्लो टेङ्का भयो कि जस्तो लाग्छ हौ। त्यहीँ माथि देउरालीमा छ। ए, त्यो देउराली माथि टावरको त त्यतै छुट्टिने होला नि त नि।
उता उता यता छुट्टिने नि।
आधी उधी। ए, त्यो हाम्रो त्यो माथि देउराली छ नि, देउराली तल ओह्रालो।
माथि ठुलो चाहिँ हिलियाङ। यहाँबाट।
वस्तु लिनु आएको ल्याम्मै यहाँ सुत्दियो त हौ वस्तु त। अब उठ्दैला या नउठ्दैला। त्यसो त पानीको मूल पनि यहीँ छ, तर खानु चाहिँ मिल्दैन होला यो सायद। कहाँ यो कुलोको त खानु मिल्यो त होइन। सिमाली अरे कहिले चाहिँ पुग्नु हो तँलाई लिएर?